जय श्री हरि, जय श्री मन्नारायण, जय पशुपतिनाथ, जय श्री कृष्ण। आज हजुरहरू समक्ष म एउटा अर्को भिडियो लिएर आएको छु। मलाई चाहिँ धेरै भक्तजनहरूले हामीले दैनिक रूपमा चाहिँ घरमा पूजा गर्दा, पाञ्चायन देवताहरूको पूजा गर्दा मन्त्र उच्चारण गर्न मिल्छ कि मिल्दैन, कुन मन्त्र उच्चारण गर्दा सहज हुन्छ भन्ने प्रश्नहरू राख्नुभएको थियो। त्यसैले सम्पूर्ण प्रश्नहरूको चाहिँ जिज्ञासा उत्तर म यही भिडियो मार्फत हजुरहरूलाई चाहिँ राख्न गइरहेको छु। कृपया सबैले चाहिँ अन्त्यसम्म यो भिडियो हेरेर साथ दिनुहुनेछ र जस्ताको तस्तै प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा गरेको छु। सर्वप्रथम त को हुन् त यी पाञ्चायन देवता भन्दा विष्णु, शिव, पार्वती, गणपति च दिवाकरम, यी पाँचवटा पाञ्चायन देवताहरूको म आज हजुरहरूलाई चाहिँ मन्त्र उच्चारण गर्न सिकाउने छु। स्यादयं मन्त्रयुक्तश्चेत् पुण्यं शतगुणोत्तरम भनेर भनिएको छ। अर्थात् हामीले चाहिँ मन्त्र उच्चारण गरेर घरमा पूजा गर्यौँ भने चाहिँ हामीले पाउने पुण्य चाहिँ 100 गुणा बढेर जान्छ र हामीले पाउने फल चाहिँ 100 गुणा बढेर जान्छ भनेर भनिएको छ। त्यस कारणले गर्दा हजुरहरूका कुनै पनि मनोकामना छन्, जीवनमा कुनै पनि सङ्कटले हजुरहरू घेरिरहनु भएको छ र हजुरहरूका केही दुःख कष्ट आपत्ति विपत्ति छन् भने हजुरहरूले प्रत्येक दिन यी पाँचवटा देवताहरूको यी पाँचवटा मन्त्रहरू उच्चारण गर्ने गर्नुहोस्। यदि हजुरहरूले चाहिँ यी मन्त्रहरू उच्चारण गर्नुभयो भने हजुरहरूका सम्पूर्ण मनोकाङ्क्षाहरू भगवानले पूर्ण गर्नुहुनेछ। त्यसैले आउनुहोस्, ती पाँचवटा मन्त्रहरूमध्ये सर्वप्रथम गणेशजीको मन्त्र हामी चाहिँ उच्चारण गर्न सिकौँ। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय देव श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। कृपया ह्रस्व र दीर्घलाई ख्याल गर्नुहोला। मन्त्रहरू उच्चारण गर्दा हामीले के गर्नुपर्छ भने ह्रस्व अक्षरहरूलाई चाहिँ छिटो उच्चारण गर्न पर्दछ र दीर्घ अक्षरहरूलाई चाहिँ अलिक ढिलो उच्चारण गर्न पर्दछ। आउनुहोस् फेरि पनि गणेशजीको मन्त्र एकपटक फेरि उच्चारण गर्न सिकौँ। कृपया हजुरहरूले चाहिँ म सँगसँगै उच्चारण गरेर सिक्न पनि सक्नुहुनेछ। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय देवश्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम गं गणपतय नमः। यो भयो गणेशजीको मन्त्र। अब आउनुहोस् अर्को मन्त्र विष्णुको। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेषवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्ये वन्दे विष्णुभवभयहरं सर्वलोकैकनाथम्। आउनुहोस् एकचोटि फेरि यो मन्त्रलाई सँगै उच्चारण गरौँ। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेषवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुभवभयहरं सर्वलोकैकनाथम्। ॐ नमो भगवतय वासुदेवाय। आउनुहोस् अब चाहिँ हामी अर्को मन्त्र भगवान श्री साम्बदा शिवजीको मन्त्र उच्चारण गर्ने सिकौँ। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवामि सहितं नमामि। आउनुहोस् फेरि एकपटक भगवान श्री साम्बदा शिवजीको मन्त्र उच्चारण गर्न सिकौँ। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवामि सहितं नमामि। ॐ नमः शिवाय। अब आउनुहोस् हामी भगवती जगदम्बिका दुर्गा देवीको मन्त्र उच्चारण गर्न सिकौँ। ॐ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा स्वधा धात्री स्वाहा स्वधा नमोस्तुते। नमस्तुते कहिल्यै पनि नभन्नुहोला, नमोस्तुते भनेर भन्नुहोला। आउनुहोस् फेरि एकपटक यो मन्त्रलाई चाहिँ सँगै उच्चारण गरौँ। ॐ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। ॐ यं ह्रीं क्लीं चामुण्डाय विच्चे। अब आउनुहोस् भगवान सूर्यनारायणको मन्त्र उच्चारण गर्न सिकौँ। ॐ आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते। आउनुहोस् फेरि चाहिँ यो मन्त्रलाई एकपटक सँगै उच्चारण गरौँ। ॐ आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते। ॐ घृणिः सूर्याय नमः। पाञ्चानी देवताहरूको धेरैभन्दा धेरै मन्त्रहरू शास्त्रमा रहेका छन्। त्यसमध्ये हजुरहरू सबैले सजिलैसँग मन्त्रहरू उच्चारण गर्न सक्नुहोस् भन्ने अभिप्रायले अत्यन्त सरल पाँचवटा स्तुति मन्त्र मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। बारम्बार स्क्रिनमा देखाइरहेका यी मन्त्रहरूलाई हजुरहरूले पनि म सँगसँगै भएर सुन्दै उच्चारण गरेर अभ्यास गर्नुभयो भने हजुरहरूले सजिलैसँग शुद्ध रूपमा यी मन्त्रहरू उच्चारण गर्न सक्नुहुनेछ, जसले गर्दा चाहिँ हजुरहरूले घरमा पूजा गर्दा पाइने पुण्यको फल सयौँ गुणा बढेर जानेछ। र यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण भक्तजनहरूलाई नमन। यदि हजुरहरू यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया हजुरहरूले मेरो यो युट्युब च्यानल PT पुष्पलाई सब्सक्राइब गरेर अगाडि बढ्न सक्नुहुनेछ। मेरो यो PT परिवारमा हजुरहरू पनि जोडिन सक्नुहुनेछ। र हजुरहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ भन्दै म पुष्प उपाध्याय हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त प्रणाम, नमन। जय श्री हरि, जय श्री राम, जय श्री कृष्ण, जय श्री पशुपतिनाथ।